एउटा भिडियो थियो नि, छोरीहरूलाई ए छोरी छोरा बन्न नखोज, छोरी भएर छोरी नै भएर बस, पैसा नपठाउ सबै छोराहरू पनि आफूलाई सोच भन्नेमा के, त्यसमा चाहिँ नि कति धेरै कमेन्ट आएछ क्या है। मलाई त्यसको कमेन्ट पढ्न मन लाग्यो है, छोरा छोरीमा के फरक छ अथवा हुन्छ नि यो हाम्रो समाजमा हामीलाई कसरी हुर्काइएको छ छोरीको पर्सपेक्टिभबाट है। हाम्रो छोरीहरू जहिले पनि हाम्रो सधैँ परिवारबाट चाहिँ नि आफूलाई अप्नाइयोस्, आफू पनि कोही हो, भ्यालिडेसन खोजिरहेको हुन्छ अरे क्या परिवारबाट होइन। हामी त्यो पाउनको लागि यति धेरै गर्छौँ रे कि, यति धेरै गर्छौँ रे कि होइन। छोरीको हामी कसरी हुर्किएका हुन्छौँ भन्दाखेरि छोरी पराईको घरको हो है, अनि त्यही भएर चाहिँ हामीले सधैँ अर्को मान्छेले हामीलाई, हाम्रो परिवारले पनि हामीलाई कहिले स्वीकारेको हुँदैन, स्वीकारे हुन्थ्यो, हामी पनि कोही हो, हामी पनि परिवारै हो है, हामी पनि यही परिवारको हो है भनेर चाहिँ नि यति मरिमेटेर हामीले आफूले आफूलाई लगानी गर्छौँ कि त्यो परिवारमाथि है। अनि के गर्छौँ भन्दाखेरि हामीमा के हुन्छ, हाम्रो परिवार हाम्रो बाउमा चाहिँ हामी देखेर एकदमै प्राउड हुन् भनेर जस्तो गरेर के होइन। त्यही बेलामा चाहिँ नि हामीले आफूलाई पनि हराउँछौँ, आफूलाई पनि प्राथमिकतामा राख्दैनौँ, हाम्रो फ्युचर भविष्य पनि राख्दैनौँ के। म आफैलाई सम्झिन्छु के, मैले केही वर्ष अगाडि मेरो आमा बाउलाई सोधेको थिएँ कि तपाईँहरू प्राउड हुनुहुन्छ मबाट भनेर के, त्यो त सोध्ने कुरै थिएन नि होइन। म छोरा भनेर छोराले गरेको अचिभमेन्टलाई चाहिँ नि एकदमै प्राउड उनीहरूले भन्छन् पनि यत्रो गर्यो के गर्यो भनेर होइन। म एज अ छोरी मैले कहिले पनि त्यो वरिपरिबाट पनि के काकाहरूबाट, फुपूहरूबाट, अरूहरूबाट, मामाहरूले त भन्नुहुन्छ होइन, there is a different connection, तर अरूहरूबाट चाहिँ वरिपरिबाट सधैँ के म चाहिँ त्यो भ्यालिडेसनको लागि, एक्सेप्टेन्सको लागि लागि परेको के म आफैले। अनि यो कुरा पढेँ, रियलाइज पनि भएको थियो कि होइन। अनि ठ्याक्कै फेरि उ भयो क्या, सोच्न बाध्य भयो कि होइन। त्यो साँच्चै नै कुरा हो, हाम्रो तितो सत्य हो क्या होइन। सबैजना छोरीहरूले कुरा यो बुझ्नुपर्ने कुरा चाहिँ नि हामीलाई कसरी तिमी छोरी छोरी हो है, छोरा होइन, तिमी परिवारको होइन, तिमी अर्को परिवारको हो भनेर सुन्दा सुन्दा हामीलाई के हुन्छ, हामी साँच्चै परिवारलाई स्वीकार्य होस् कसैले भनेर माया गरोस् भनेर होइन। कतिजनाको चाहिँ नि त्यही सिचुएसन भएर रहेछ है। अनि कतिजनाले सबैको एउटै होइन भन्नुभएको छ कि होइन। तर आजको सिचुएसनमा कसले एउटा चाहिँ सबै कुरा होइन, तर प्रायः जसोको सिचुएसन चाहिँ यस्तै छ, छोराछोरी विदेश पठायो अनि पैसा पठायो, पैसा पठाएन भने झगडा गर्ने बाबुआमाले, यो यसैमा आएको छ कि छोराछोरीले लेख्नुहुन्छ के गर्ने होला, मरौँ कि बाँचौँ माछ भने जस्तो कुराहरू है। अनि त्यसपछि साँच्चै नै हाम्रो केटीहरूको लागि चाहिँ नि यो एकदम तितो सत्य हो। कसै न कसैले चाहिँ लिगल्ली पनि कहिले पनि र सामाजिक रूपमा पनि हाम्रो केटीलाई चाहिँ कहिले पनि छोरा हुँदैन है। कतिजनालाई चाहिँ रुनै आएछ यो कुरा सुनेर है। अनि गाह्रो सर पर्दा हेर्नु नत्र एकतर्फी मात्र गरेको, कहिले पैसा खर्च नगर भनेको छ होइन। हो, यो कुरा अहिले यो कुरा छोरा मान्छे भएको भए भन्दैन थियो होला, त्यसैले म छोरा हुन्छु छोरी छोरी हुन्छ, छोरा छोरा हुन्छ, छोरी छोरी हुन्छ भन्ने कुरा त्यो भन्ने छोराहरूले पनि लेख्नु भएको छ। छोराहरूले पनि गरेको, छोराले एउटा छोराले गर्छ भने त्यो छोराले मात्र गरिरहेको हुन्छ कि होइन। कतिजनाले एकदम ढिलो बुझेँ, 20-25 वर्ष अगाडि थाहा भएको भए मेरो जीवन फरक हुन्थ्यो, मैले कति लगानी गरेँ मेरो दाई भाइ भनेर भन्दा भन्दा है। अनि त्यसपछि अनि उहाँले चाहिँ नि सबैको एउटै हुँदैन, कहिले के माग्दैन भनेर लेख्नु भएको छ होला। कोही कोही चाहिँ त्यस्तै पनि हुनु न होला, सबै राम्रो हुनु होला, आफ्नो पैसा चाहिँ आफैले लगानी गर, आफैले डिसाइड गर भनेर भन्ने कुरा छ होइन। अनि त्यसपछि मसँगै भइरहेको छ, म 20 वर्षको र मेरो परिवारले सधैँ मलाई पैसा मागे, एक वर्षदेखि म काम गरिरहेको छु, पैसा मागेको मागेको गरेर मैले आफूले आफूलाई सेभ पनि गरेको छैन है। अनि अर्को उसले चाहिँ सपोर्ट गरेर लेख्नु भएको छ, आफ्नो बाबुआमाको माया प्रेम नभए पनि तपाईँले आफ्नो ठाउँमा पुग्न सक्नुहुन्छ भनेर। अनि अर्को लेख्नुहुन्छ, तेस्रो संसारको तेस्रो देशको मान्छेको सोचाइ त्यस्तै त्यस्तै हो, त्यही भएर संसार एउटै रहेको गरिब रहिरहन्छ हाम्रो देश भनेर के त्यो मेन्टालिटीले गर्दाखेरि त मानसिकताले हो नि त हामीलाई गरिबीतिर त लाने त, देश मात्र धनी भएर हुँदो रहेछ, मान्छेको मानसिकता धनी नभइकन हुँदो रहेनछ है। सबै कतिजनाको चाहिँ नि छोरी मात्र हुनेले चाहिँ के गर्नु हजुरले भने पैसा आफ्नो हिसाबले सेभ गर्नु भनेको, पैसा बाबुआमालाई पठाउँदै नपठाऊ, हेर्दै नहेर भनेको होइन, अशक्त भएको बेलामा, गाह्रो परेको बेलामा हो, तर आफ्नो लागि पनि सोच, आफ्नो जीवन बाँच भनेको हो नि त। तिमीले के छोरीहरूलाई के भनेको भन्दाखेरि छोरा छोरी सबैलाई तपाईँले बाबुआमालाई कमाएर उनीहरूको घर बनाइदिनुपर्छ, उनीहरूलाई पालिदिनु, उनीहरूको घर आफैले बनाउने हो, तपाईँले बनाउने होइन है।
अब ढिलो बुद्धि आयो के गर्ने होइन। त्यसपछि स्याड रियालिटी हो, साँच्चैकै हो है, एकदमै ठिक हो, किनकि लगानी आफूमा गर्नुपर्छ है। कति गाह्रो गरिरहेछ छोरीहरूसँग पैसा माग्दा माग्दा परिवारले के गरिरहेछ, अस्ट्रेलियाबाट मलाई विशेष आइरहेछ, पार्लरहरूमा, सलोनहरूमा अथवा मसाज सेन्टरहरूमा चाहिँ छोरीहरूलाई जे पाए त्यही त्यहाँ फाइदा उठाइरहेको। अनि अलि धेरै इस्टाब्लिस भएको मान्छे, आफ्नै मुलुकको मान्छेले, आफ्नै मुलुकको मान्छेले चाहिँ के गरिरहेछन् भने उनीहरूलाई बाट फाइदा उठाएका छन्, एउटा पछि अर्को पछि अर्को, एक दुई चार सयको लोभमा होइन। त्यसरी कति भइरहेको छ, किनकि पैसा त तिर्नु पर्यो, पठाउनु पर्यो भनेर। अनि मेरो यता या एउटा बहिनी लेख्नु भएको छ होइन, तपाईँले भन्नुभयो एकदम सही छ, मैले आफैले पैसा त कमाउनु थालेको छैन, तर मेरो आमाले भनेको मैले मेरो भाइको लागि अथवा दाईको लागि चाहिँ नि पैसा कमाएर घर बनाइदिनुपर्छ अरे, किनकि ऊ एक्लो छोरा हो अरे है, ऊ छोरा भएको भएर अब एउटा बहिनीले आफूले कमाएर आफ्नो भाइको अथवा दाईको लागि चाहिँ घर बनाइदिनुपर्छ भनेर आमाले भनिसक्नु भयो अरे के होइन। अनि छोरा नभएको केसमा के गर्ने, त्यस्तो केसमा पेरेन्ट्स अबुझ हुनु भएन है। छोराछोरी भनेर भन्नको लागि भन्दा पनि छोराछोरी सबैको लागि हो कि यो। यति गाह्रो छ कि यति गाह्रो छ छोराछोरीहरूको भनेको हो, सबै एउटै प्रकारको हुँदैन, तर मैले सबैलाई पनि हुन्छ भनेको होइन, तर आफ्नोलाई यो चाहिँ सबैलाई हो। फेरि आफूले कमाएको पैसा आफूलाई जति माया लाग्छ अर्कोलाई हुँदैन। तपाईँ पैसा कमाउन यति लगानी गर्नुहुन्छ, त्यो जोगाएर त्यसलाई लगानी गरेर त्यसो पैसाबाट पैसा कमाउनको लागि पनि मेहनत गर्नु भनेको हो के है। यति नगरे त विदेश गएको मतलब भयो भने पछि पैसा पठाउन रिजन नै छैन नि रे के, घर नेपालमा त्यो भयो होइन। यहाँ हेर्दै जानुभयो भने कमेन्टमा चाहिँ नि म त्यहाँ देखेर, तर यसबाट के पनि देखाएँ भन्दाखेरि हाम्रो छोराछोरीहरूको कुनै शब्द नै छैन, बोली नै छैन, कति पीडित रहेछन्, कति दबिएर, कति कसरी ग्रुमिङ गराएर रहेछ, कसरी हुर्काइएको रहेछ भनेर के। बाबाआमाको घर छोराछोरीले बनाइदिनु पर्ने, बाबाआमाको घर छोराछोरी बनाउने होइन, बाबाआमाको घर बाबाआमा आफैले बनाउने हो, आफ्नो गाडी हेरेर हाड निल्ने हो, कुरा त्यही हो होइन। अनि एउटा भाइको चाहिँ नि मैले भाइलाई, मैले दिदीलाई हेल्प गरेँ, दिदीले अहिले मलाई हेल्प गरिरहेको छ। एकअर्कालाई सहयोग गर्नु एकदम राम्रो हो, तर कहिलेसम्म गर्ने भन्ने कुरा हो के है। है एक मात्र छोरीले भने के गर्ने भन्ने कुराहरू त्यही हो, लगानी विचार गर्ने त्यही हो है। आमा बुवा बहिनी सबै पैसा पाउन्जेल मात्र माया देखाउने हुन्छ, जब आफूलाई अप्ठ्यारो परेर माग्दा पैसा त के मुखले सहानुभूति पनि पाइँदैन, तब आँखा खुल्यो, अहिले बोलचाल नै छैन ढुक्क रे है। हो दिदी, छोरीले जति गरे पनि जस पाइँदैन, छोराको स्थान उच्च नै हुन्छ, छोरीको हुँदैन है। गएको ऋण तिर्नुपर्छ, ऋण तिर्नुपर्छ त भनेकै छ नि है। अनि बाबुआमाले हाम्रो लागि दुःख गरेको के हो त रे के, त्यो त बाबुआमाले आफ्नो कर्तव्य गरे हो नि, तपाईँले नि त अनि आफ्नो बच्चा पाएपछि तपाईँले नि गर्नुहुन्छ, त्यो त प्रकृतिको नियम हो नि त होइन। एउटाले अर्कोलाई गर्ने, अर्कोले अर्कोलाई गर्ने, सबैले चाहिँ नि त्यही भनेको छ यसमा। अनि छोरा मान्छेलाई त्यति दुःख छैन, कम काम नभएपछि समाजले कुरा सुन्नुपर्छ, कमाएपछि घर चलाउनु दिनु पर्यो, छोराछोरीलाई दिनु पर्यो, आफ्नो वाइफलाई दिनु पर्यो, बुवा आमालाई नि हेर्नु पर्यो रे के। जेठो छोरा हो भने झन् भाइ बहिनीलाई हेर्नु पर्यो झन्, त हेर्नु न अब पीडा के है। तर त्यही छोरा मान्छेलाई सोसाइटीले महत्त्व नै दिँदैन र नचाहिएको फिल गराउँछ। नेपालको लिएमा पनि छोरा मान्छेलाई नै गन्दैन, वाइफले छोडेर गएपछि पनि आफ्नो लागि आधी सम्पत्ति दिनु पर्यो, अनि त्यो वाइफलाई पनि काम गर्न पठाउनु त, घर सम्हालेर बसेर त त्यसको के तलब दिनु पर्यो होइन, महिनापछि तलब दिनु पर्यो नि त वाइफलाई पनि। छोराछोरी आफूसँगै पनि हुँदैन रे, वर्षौँ मेहनत कमाएको सम्पत्ति सबै जान्छ अरे। अब त्यस्तो भनेर आफूले मेहनत गरेर त्यो आफूले बाउन्ड्री सेट गर्न नजानेर हो नि त। आफ्नोमा लगानी गरेर, आफ्नो परिवारमा लगानी गरेर, अरूलाई गर्दा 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 आफ्नो के हो भन्ने कुरा नै गुमाएपछि त कुरा कहाँबाट त्यत्तिकै बिग्रिँदैन त सम्बन्ध भनेको। लास्टमा केही नै हुँदैन केटा मान्छेसँग, but still male dominant society भन्छौँ, रियालिटी भोगेको मान्छेलाई मात्र थाहा हुन्छ। हो त नि हो, तर तपाईँ त्यो स्थानमा कसरी पुग्यो त? पैसा कमाउने एकजना मान्छे भएपछि उसकोबाट पैसा कमी आउँछ भनेर उनीहरूको सम्बन्ध पनि बिगारिदिने हुन्छ क्या। थाहा नपाइकन, थाहा पाएर होइन कि नथाहा पाइकन बिग्रिन्छ कि, त्यही हुन्छ कुरा होइन। आफूलाई पनि स्ट्रेस कसरी म्यानेज गर्ने आउँदैन, आफूलाई कसरी नाइ भन्ने आउँदैन, कसरी बाउन्ड्री सेट गर्ने भन्ने आउँदैन होइन। सबैको एउटै हुँदैन, त्यो त कसले भनेको छ सबैको एउटै हुन्छ भनेर होइन।
अब किन सुन कि हिजोको 40-50 हजार हुँदा मेरो खुसीको लागि 3 लाखको बाइक किनेको त्यो बेला मेरो आमाले सुन लाउन मन थियो होला रे के। अब त तपाईँको त कति अपरिपक्व हुनुहुन्छ भन्ने देखाउँछ कि यसबाट है भाइ। त्यही त कस्तो कस्तो खालको हुन्छ भन्ने कुरा र हाम्रो छोराछोरीले यसलाई कसरी लिन्छन् भन्ने कुरा के। यहाँ छोराले त 15-16 वर्ष दुःख गरेर त हातमा केही छैन, बाबुआमाले गर्दा के भन्नु, धनको मुख कालो हुन्छ गाइस, कमाएर बेलामै जमाउनु अनि जान्नुपर्छ, न जति गरे पनि आफूसँग पैसा भएन भने कोही पनि बन्दैन, बाबुआमा पनि बन्दैनन्। त्यही हो कुरा चाहिँ नि। तिमीले सिकाउनु पर्दैन दिदी, उस्तै दिदी सबैलाई उस्तै पनि हुँदैन, दुखी गरिब आमा बाबुको सेवा नगर भन्ने सन्देश तपाईँकोमा कसले सेवा नगर भने तपाईँ त्यसो बुझ्ने, आफै जे मन लाग्यो त्यही बुझ्दैन हुन्छ कि होइन, त्यही त हो नि। यसरी नै हो है। एउटा लेख्नु भएको छ विदेश आएको 6 वर्ष भइसक्यो $1 पनि जम्मा छैन भनेर। तपाईँहरू विचार गर्नु है त अब यसमा चाहिँ के के छ।